Hi everyone, good morning. Welcome back to my channel. Using dictionary. यहाँ टाइटल तपाईँ देख्नुहुन्छ। हामीले इङ्ग्लिस राम्रोसँग जान्नको लागि अथवा फ्लुएन्ट स्पिकर इन इङ्ग्लिस हुनको लागि र इङ्ग्लिसमा राम्रो ल्याङ्ग्वेज डेभलपमेन्ट अथवा ल्याङ्ग्वेज कम्पिटेन्सी डेभलप गर्नको लागि हामीले विभिन्न रिसोर्सहरूको युज गर्छौँ, विभिन्न रिसोर्सहरूको सपोर्ट लिन्छौँ, टुल्सहरूको युज गर्छौँ, व्यक्तिहरूको सपोर्ट लिन्छौँ। त्यसमध्ये डिक्सनरी एउटा रिलायबल रिसोर्स हो र इजिली अभाइलेबल पनि अफलाइन, अनलाइन र सबै पसलहरूमा पनि पाइने डिक्सनरी हो। र how to use dictionary, dictionary effectively कसरी युज गर्ने र त्यसमा भएका इन्फर्मेसनहरू, डिक्सनरी इन्ट्रिजहरू, head word, guide word, dictionary entries लगायतको कुराहरू बेसिक स्किल्सभित्र पर्छ। त्यसमध्ये आज हामीले how to use डिक्सनरीको basic skills, यसमा अल्फाबेटिकल अर्डरका कुराहरू, त्यहाँ युज हुने एब्रिभिएसन्सहरू र मल्टिपल मिनिङ तथा प्रोनाउन्सिएसनको कुराहरू चाहिँ आज हामी यस भिडियोबाट सिक्नेछौँ। र युजिङ डिक्सनरी भनेको यो भिडियो हेरिसकेपछि हामीलाई के के कुराको ज्ञान हुन्छ भन्दा identify different parts of a dictionary entry, dictionary इन्ट्रीको विभिन्न पार्ट्सहरूलाई के भनिन्छ technically, understand pronunciation symbols, phonetic transcription बुझ्ने अथवा प्रोनाउन्सिएसन सिम्बल्स, त्यहाँ फनिम्सहरूको साउन्ड्सहरूको युज भएको हुन्छ। साउन्ड र फोनेटिक ट्रान्सक्रिप्सन एउटै कुरा हो, साउन्डहरूको युज भएको हुन्छ, त्यो एउटा कुरा भयो प्रोनाउन्सिएसनको लागि, करेक्ट प्रोनाउन्सिएसनको लागि। रेकग्नाइज वर्ड क्लास र वर्डहरूको क्लास हुन्छ, कुन क्लासमा कुन वर्ड पर्ने भन्ने हुन्छ, त्यसलाई पार्ट्स अफ स्पिच पनि भनिन्छ। Major parts of speech, minor parts of speech भनेर major word class, minor word class पनि भनिन्छ। र understand abbreviations used in dictionaries, र डिक्सनरीमा युज हुने एब्रिभिएसन्सहरू के के, कुन कुन एब्रिभिएसन्सहरू युज हुन्छन् र त्यसले के जनाउँछ भन्ने हो। And arrange words in alphabetical order, र वर्डलाई अल्फाबेटिकल अर्डरमा कसरी राख्ने, कसरी अल्फाबेटिकल अर्डरमा वर्डहरू एरेन्ज गर्ने भन्ने टेक्निक चाहिँ यसबाट सिकिन्छ। A good dictionary usually provides at least three important kinds of information भन्छ। तिन इम्पोर्टेन्ट इन्फर्मेसनहरू डिक्सनरीले के के दिन्छ त भन्दा एक नम्बरमा प्रोनाउन्सिएसन हो। यहाँ ह्युमेनिटी भन्ने वर्ड छ, यसको प्रोनाउन्सिएसन यहाँ राखिएको छ, यसलाई फोनेटिक ट्रान्सक्रिप्सन पनि भनिन्छ। प्रोनाउन्सिएसन सिम्बल, यहाँ चाहिँ भावल र कन्सोनेन्ट साउन्ड्सको युज भएको छ। यो ह, य, उ भएर ह्यु भएको छ, म, या हो यो या साउन्ड, न, अ, ट, इ भएर ह्युमेनिटी भएको छ र यसलाई चाहिँ फोनेटिक ट्रान्सक्रिप्सन भनिन्छ। र यो साउन्डहरू चिनेर फोनेटिक ट्रान्सक्रिप्सन चिनिसकेपछि करेक्ट प्रोनाउन्सिएसन अफ वर्डमा हामीलाई कुनै प्रब्लम हुँदैन। र वर्ड क्लास मैले अलरेडी भनिसकेँ, कुन वर्ड कुन क्लासमा पर्छ भन्ने हो। जस्तो फर इक्जाम्पल नाउन, नाउन क्लासमा millions, thousands of millions of वर्डहरू पर्छन्। भर्बमा त्यस्तै, एडजेक्टिभमा, एडभर्बमा, यी चारवटा चाहिँ मेजर वर्ड क्लासभित्र पर्छ। अब प्रोनाउन, आर्टिकल अरू चाहिँ माइनर वर्ड क्लासहरू छन्, त्यसभित्र पनि जस्तो आर्टिकल भनौँ भने आर्टिकलभित्र 3 articles, 2 articles in English, definite, indefinite र प्रोनाउन, पर्सनल प्रोनाउन, त्यो प्रोनाउनको first class, second class, third class, sorry first person pronoun, second person pronoun, third person pronoun भन्छौँ हामी। र अरू पनि प्रोनाउनको टाइप्सहरू छन्, त्यो प्रोनाउनभित्र पर्छ। र यसरी कुन वर्ड कुन क्लासमा पर्छ भन्ने पनि डिक्सनरीले चाहिँ भनिदिन्छ, अथवा हरेक डिक्सनरीको डिक्सनरी इन्ट्रीमा वर्ड क्लास पनि राखिएको हुन्छ भन्ने कुरा हो यसको। फर इक्जाम्पल ह्युमेनिटी भएपछि that is noun, ह्युमेनाइज भन्यो भने भर्ब, यसरी वर्ड क्लास पनि लेखिदिएकै हुन्छ। र मिनिङ चाहिँ एउटा वर्डको मल्टिपल मिनिङ हुन्छ, मोर देन वान मिनिङ। जस्तो यहाँ ह्युमेनिटी भन्ने वर्डको चाहिँ चारवटा मिनिङहरूलाई समावेश गरिएको छ। त्यसैले a dictionary explains different meanings of the same word, एउटै वर्डको मैले भनिहालेँ त्यो मल्टिपल मिनिङ भन्छ, कन्टेक्सुअल पनि हुन्छ मिनिङ, र एउटा वर्डको मिनिङ एकभन्दा बढी नै हुन्छ। त्यसैले studying the dictionary entry, dictionary entry के हो त? एउटा हेड वर्ड भनेको जुन बोल्ड फेसमा दिएको हुन्छ, जस्तो डिक्सनरीमा यहाँ ह्युम्यानिटी भन्ने वर्ड दिएको छ भने this is head word, र यसको बारेमा जे जे इन्फर्मेसनहरू दिएको हुन्छ they are dictionary entries, ती नै डिक्सनरी इन्ट्री हुन्। त्यसमा प्रोनाउन्सिएसन हुन्छ, वर्ड क्लास हुन्छ र मल्टिपल मिनिङ अफ वर्ड हुन्छ। एउटै वर्डको चाहिँ मोर देन वान मिनिङ हुन्छ। र हाम्रो क्लास 11 को कम्पलसरी इङ्ग्लिसमा फर्स्ट युनिटमा दिएको छ, जस्तो ह्युमेनिटी भन्ने वर्डको चाहिँ चारवटा मिनिङहरू, फोर मिनिङ्सहरू दिएको छ। जस्तो मिनिङ वानमा पिपल इन जेनरल, त्यसको एक्जाम्पल सेन्टेन्स पनि दिएको छ। र मिनिङ टूमा the state of being a human rather than a god, animal or machine, अथवा ह्युमेनिटी भन्ने वर्डको मिनिङ एउटा यो पिपल इन जेनरल हुन्छ, अर्को चाहिँ the state of being The state of being human rather than god or animal or machine भन्ने पनि हुन्छ। र यसको इक्जाम्पल सेन्टेन्सहरू पनि यहाँ यसरी दिएको छ। Meaning 3, kindness and compassion towards people and animals, people and animals भनेर दिएको छ। यसको पनि इक्जाम्पल सेन्टेन्सहरू दिएको छ। र यसरी ओपिपी भनेर पनि दिएको छ। ओपिपीमा इनह्युम्यानिटी भनेको छ। ओपिपी भनेको चाहिँ यो एब्रिभिएसन हो। यसको चाहिँ फुल वर्ड भनेको अपोजिट हुन्छ, एन्टोनिम अथवा अपोजिट। ओपिपी मिन्स अपोजिट। यसरी डिक्सनरीमा चाहिँ ओपिपी लेखिएको छ भने त्यो चाहिँ अपोजिट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। The opposite of humanity is inhumanity भनेको हो यो। Meaning 4, the humanities. Humanities यसलाई मानविकी भनिन्छ नेपालीमा, जस्तै चाहिँ लिटरेचर, ल्याङ्ग्वेज, हिस्ट्री, फिलोसफी, मानविकी संकाय भनिन्छ। त्यसैले यसलाई चाहिँ it means subject such as भनेर यहाँ मिनिङ दिएको छ। The second word ह्युमनाइजको दिएको छ भर्बको, यसरी वर्ड क्लास भर्ब भनेर छुट्याइएको छ। प्रोनाउन्सिएसन ह्युमनाइज भनेर यहाँ दिएको छ। Meaning to make something more pleasant or more human भनेर मिनिङ यसरी दिएको छ। र अर्को न्यू इन्फर्मेसन भनेको यहाँ बिआरई लेखेको छ, अल्सो आइएससी। यो भनेको चाहिँ ब्रिटिस इङ्ग्लिस हो। बिआरई भनेको ब्रिटिस इङ्ग्लिस हो। ब्रिटिस इङ्ग्लिसमा ह्युमनाइजको प्रोनाउन्सिएसन आइएसई पनि हुन्छ भनेको जस्तो। That means in British English humanize can also be written as humanize, NISE भयो, while American English usually writes NIZE. NIZE, ZE र एसईमा ब्रिटिस र अमेरिकन भेराइटीमा फरक पर्छ। एएमई भनेको अमेरिकन इङ्ग्लिस, बिआरई भनेको ब्रिटिस इङ्ग्लिस। यसरी डिक्सनरीमा चाहिँ बिआरई, एएमई भनेर लेखिएको हुन्छ। नर्मल एब्रिभिएसन्सहरू, इम्पोर्टेन्ट एब्रिभिएसन्स, धेरै जसो एब्रिभिएसनहरू युज हुने, यु भनेको अनकाउन्टेबल नाउन, ओपिपी भनेको opposite, PL plural, STH something, SB somebody, BRE British English, AME American English भनेर यसरी एब्रिभिएसन्सहरू पनि डिक्सनरी इन्ट्रिजमा युज भएको हुन्छ। र अल्फाबेटिकल अर्डरमा कसरी वर्डहरूलाई अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्ने भन्ने यहाँ टेक्निकहरू दिएको छ। Always compare the letters one by one, one by one. First letter पहिले कम्पेयर गर्ने, फर्स्ट लेटरबाट छुटेन भने सेकेन्ड लेटरमा जाने, सेकेन्डबाट छुटेन भने थर्डमा जाने, थर्डबाट छुटेन भने फोर्थमा जाने र फाइनल अन्तिम अवस्थासम्म वर्ड लेटर बाई लेटर हरेक वर्डको कम्पेरिजन गर्ने। If the first letter is the same के गर्ने, compare the second letter. If the second letter is also the same, compare the third letter and continue until you find a difference. यो चाहिँ के हो त भन्दाखेरि अल्फाबेटिकल अर्डर भने चाहिँ इङ्ग्लिस अल्फाबेटमा लेटरहरूको जुन अर्डरमा हुन्छ वर्डहरूलाई त्यसरी नै एरेन्ज गरेर राख्नुलाई अल्फाबेटिकल अर्डर भनिन्छ। पहिले एबाट उठेका वर्डहरू, त्यस पछाडि बीबाट उठेका वर्डहरू, त्यस पछाडि सीबाट सुरु भएका वर्डहरू र एबाट पनि सबै एबाट भयो भने सेकेन्ड लेटर हेर्ने हो। जस्तै यहाँ ए छ, यसमा पनि ए, यसमा पनि ए, सबै वर्डमा फर्स्ट इनिसियल लेटर चाहिँ ए नै छ। भनेपछि एबाट कुन पहिला आउने भन्ने कुरा यहाँ छुटिँदैन। त्यसैले दोस्रोमा हेर्ने, यहाँ डी छ, यसमा एन छ, यसमा एम छ, यसमा एस छ, यसमा एल छ, यसमा टी छ, यसमा आई छ, यसमा एन छ, यसमा सी छ, यसमा जी छ। यसमध्ये सेकेन्ड लेटरलाई हेर्दा यो सी चाहिँ सबैभन्दा अगाडि आउँछ, त्यसैले एक्युट भन्ने वर्ड सुरुमा आयो। त्यस पछाडि एडभान्स डी अगाडि आउँछ। दोस्रो लेटर हेर्दाखेरि, तेस्रो लेटर हेर्ने, यहाँ भी छ, यहाँ यसमा पनि भी छ। हामीले चाहिँ यहाँ हेर्दाखेरि के भयो, फर्स्ट लेटर एक्युटमा फर्स्ट लेटर हेऱ्यौँ हामीले, फर्स्ट लेटर सबै ए छ, सेकेन्डमा यहाँ डी छ, डी र सी मध्ये सी अरू अझै पछाडि भयो, त्यसैले डी र सी हेर्दाखेरि कुन अगाडि आउँछ त एबिसिडी अल्फाबेटमा भन्दा सी अगाडि आउँछ, त्यो भएर एक्युट भयो। त्यस पछाडि एडभान्स दोस्रोमा आउने भइहाल्यो। अब तेस्रो हेर्ने, तेस्रोमा यसमा एन छ होइन, यसमा एन छ, यसमा एम छ र यसमा एस छ, यसमा एल छ, यसमा टी छ, यसमा आई छ, यसमा एन छ, यसमा सी छ, यसमा जी छ। र यो सी र डी भएको अलरेडी आइसक्यो। अब यहाँ जी भएको हेर्ने होइन, जी भएको हेर्ने, एउटा जी छ, एउटामा सी छ, एउटामा एन छ, सी भएको अलरेडी आइसक्यो, अनि एन छ, अर्कोमा आई छ, अर्कोमा टी छ, अर्कोमा एल छ, अर्कोमा एस छ, अर्कोमा एम छ, अर्कोमा एन छ, अर्कोमा डी, डी भएको अलरेडी आइसक्यो। त्यसो भए अब N, M, S, L, T, I, N र जी मध्ये जुन अगाडि आउँछ त्यो अगाडि आउँछ, त्यो चाहिँ अगाडि राख्नु पर्यो। त्यसैले एग्रिमेन्ट अगाडि आयो। र यसरी चाहिँ अल्फाबेटिकल अर्डरमा हामीले छुट्याउनु पर्ने हुन्छ। यो एकदमै नर्मल एक्सर्साइज हो, बट भेरी इम्पोर्टेन्ट। क्लास 12 को इक्जाममा समेत क्वेसन्सहरू यसबाट सोधिन्छ। यहाँ केही नमुनाहरू राखिएको छ। यसमा एक्ज्याक्टली अल्फाबेटिकल अर्डरमा मिलाऊ भनेर नआए पनि गाइड वर्ड सोधिदिन्छ। गाइड वर्ड सोध्नु भनेको गाइड वर्ड जान्नका लागि चाहिँ अल्फाबेटिकल अर्डर जान्नुपर्ने हुन्छ।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.